नरम चाम्रे अनि सिमी आलु फ्राई गरेर आज चाहिँ मैले दिउँसोको एकदम मिठो सन्तोकी खाजा बनाएँ। कहिलेकाहीँ हजुरहरूको घरमा पनि एक्कासी पाहुना आउनुभयो भने के बनाएर दिनुहुन्छ? हुन त सबैको फरक फरक चलन हुन्छ है, अनि हाम्रो मम्मीले चाहिँ प्राय यसरी दिनुहुन्थ्यो क्या, घरमा जे छ त्यही नै पकाउने अनि खुसी भएर दिने है। अनि सुरुमा चाहिँ मैले अलिकति घिउ तताएँ, त्यसपछि चाहिँ मैले मेथी फुराएँ अनि चामल ओइरिएँ। यो चामललाई चाहिँ मजासँग भुट्नुपर्ने हुन्छ। समय छ भने त पखालेर भिजाएर पनि भुट्दा नरम बन्छ है, अनि यदि समय छैन भने उत्तिखेरै बनाउने। मैले चाहिँ मरिचको धुलो र स्वादअनुसार चिनी यसैमा राखेँ। अब एकैछिन मजाले भुटेँ अनि त्यसपछि चाहिँ छ भने तातो पानी राख्ने, छैन भने चिसो पानी राख्दा पनि केही फरक पर्दैन। अब कतिको नरम बनाउने अनि कतिको साह्रो साह्रो बनाउने आफ्नो इच्छा अनुसार भइ नै हाल्छ। मैले चाहिँ बिर्को लगाएर 2-3 सिटी लगाउन सानो आगोमा छोडिदिन्छु। सिमी आलु चाहिँ मैले तयार गरेँ। अर्को प्यानमा चाहिँ अलिकति मेथी फुराउँछु अनि त्यसपछि आलु एकैछिन भुटिसकेपछि चाहिँ सिमी मजाले पाक्छ नि त। अब यो आलुमा पनि अलिकति बेसार हालेर भुट्दा कलर पनि एकदमै राम्रो देखिन्छ, मलाई चाहिँ मनपर्छ। हजुरहरू चाहिँ यसरी हाल्नुहुन्छ कि हुन्न? आलु चाहिँ एकैछिन भुटिसकेपछि सिमी ओइरिने है। अनि यो सिमीको साटो मेरो मम्मीले चाहिँ फर्सीको मुन्टा अनि कहिलेकाहीँ चाहिँ सिमी पनि भुट्नुहुन्थ्यो है। थोरै खोर्सानीको धुलो सँगसँगै मैले चाहिँ स्वादअनुसार नुन राखेँ। अब यसमा चाहिँ धेरै मरमसलाहरू त्यस्तो केही पनि नराख्ने, आज म एकदमै सादा बनाउँदैछु। साँच्चै भन्नुपर्दा मम्मीहरू चाहिँ लसुन प्याज माछा मासु केही पनि खानुहुन्न क्या, त्यही पनि यसरी सादा बनाएर सानो बेलामा हामीलाई खुवाउनुहुन्थ्यो। असाध्यै नै मिठो जिब्रोमा नै झुन्डिन्थ्यो क्या। आज मैले झलक्क सम्झेँ, त्यही भएर सिमी र आलु सादा भुटेँ। हेर्नुहोस् त कति राम्रो कलर आइसकेको छ। यसलाई चाहिँ अझै म एकैछिन भुट्छु, किनभने अब पाक्न त राम्रोसँग पर्यो नि है, अनि हेर्दा पनि खाउँ खाउँ लाग्दो हुनु पर्यो। कुनै पनि खाना चाहिँ पहिला आँखाले चाख्छ, हेर्छ है, अनि जब मनपर्छ त्यसपछि जिब्रोले माग्छ अनि खान मन लाग्छ, हो कि होइन ल भन्नुहोस् त। आमाले आफूलाई सानैदेखि के के खुवाएर हुर्काउनु भयो, ठुलो हुँदा पनि त्यही स्वाद चाहिँ झलझल यादमा आइरहने अनि त्यही चिजहरू चाहिँ एकदम मिठो लाग्ने पनि हुने रहेछ। यो चाहिँ मेरो नितान्त मेरो अनुभव है, अनि हजुरहरूको पनि यस्तो अनुभव छ कि छैन? हेर्नुहोस् त, कुरै कुरामा चाहिँ सिमी आलु फ्राई गरेर पनि भ्याइसकेँ। यसलाई मैले खन्याएँ है। अब चाम्रे हेर्छु, हेर्नुहोस् त चाम्रे पनि नरम कस्तो मजाले पाकेछ है। अब चाहिँ म पस्किँदैछु। सुरुमा चाहिँ मैले चाम्रे राखेँ है, अनि मजासँग फिजाएँ, अनि अलिकति काँक्रो पनि थियो, कागती पनि थियो, अमिलो अमिलो एकदम मनपर्छ। अनि यता चोखो भुटेको सिमी र आलु फ्राई नुनिलो भइहाल्यो, अनि अलिकति दही पनि राखेर खाँदा एकदमै मिठो खाजा आज हामीले खायौँ।